सबैजनालाई फेरि पनि आज पनि मैले माध्यमिक लाइसेन्स र निम्न माध्यमिक लाइसेन्समा सोध्न सक्ने केही महत्त्वपूर्ण प्रश्नहरूको सङ्गालो लिएर आएको छु। कृपया तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र ढिला नगरिकन हामी भिडियो सुरु गरौँ। क्वेसन नम्बर 1 मा रहेको छ, विद्यार्थीको क्षमता प्रस्फुटनमा चाहिँ शिक्षकको भूमिका तलको मध्ये कुन हो रहेको हुन्छ अथवा हुन्छ भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन घ, माथिका सबै हुन्। विद्यार्थीलाई सिकाइएको केन्द्रबिन्दुमा राख्नु, विद्यार्थीको क्षमता विकासमा सहजकर्ताको भूमिका खेल्नु र विद्यार्थीमा समान नेतृत्व चाहिँ प्रदान गर्नु, क ख ग गर्दै सबै चाहिँ यसको सही एन्सर हो। त्यसै गरेर क्वेसन नम्बर 2 मा विद्यार्थीको क्षमता विकासको लागि शिक्षकको भूमिका तलको मध्ये चाहिँ कुन होइन भनेको छ। यसमा खोजमूलक शिक्षण जोड, खमा परामर्शदाताको भूमिका, गमा शिक्षक केन्द्रित विधि अवलम्बन, घमा बाल केन्द्रित शिक्षणको प्रयोग जस्ता अप्सनहरूबाट हामीले यसको सही एन्सर चुज गर्नुपर्ने हुन्छ। यसको सही एन्सरमा हामी ग अप्सन लाउन सक्छौँ, जसमा शिक्षक केन्द्रित विधि अवलम्बन चाहिँ शिक्षकको भूमिकामा चाहिँ पर्दैन। त्यसै गरेर क्वेसन नम्बर 3, शिक्षण सिकाइमा प्रजातान्त्रिक अभ्यासको अवसरका लागि तलको मध्ये कुन उपाय चाहिँ बेस्ट हुन्छ अथवा उपाय हो भन्नेको छ है त। सो यसको सही एन्सर हुन्छ अप्सन घ हुन्छ, माथिका सबै हुन्। जस्तो सबै भन्नाले कमा सामूहिक क्रियाकलापमा सहयोग गर्नुपर्छ, खमा बाल गठन गर्नुपर्ने हुन्छ, गमा अन्तर्क्रियात्मक विधिको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ है त। त्यसै गरी क्वेसन नम्बर 4, शिक्षण सिकाइमा प्रजातान्त्रिक अभ्यासको लागि तलको मध्ये मुख्य उपाय चाहिँ कुन हो भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन क हुन्छ, विद्यार्थी केन्द्रित हुनुपर्छ है सिकाइ शिक्षण। त्यसै गरेर 5 चाहिँ क्वेसन रङ क्वेसन छ, यसलाई चाहिँ हामीले नहेरौँ, यो रङ क्वेसन छ। यसले क्वेसन नम्बर हामी सिक्समा हेरौँ। लेखक, पत्रकार, वकिल जस्ता व्यक्तिमा कस्ता बौद्धिकता रहेका हुन्छन् हो। यसको सही एन्सर हुन्छ अप्सन क, भाषिक शाब्दिक हुन्छ, भाषिक र शाब्दिक चाहिँ बौद्धिकता रहेको हुन्छ। क्वेसन नम्बर 7, आफ्नो चरित्रको बारेमा सोच विचार गर्नुलाई के भनिन्छ है? आफ्नो चरित्रको बारेमा सोच विचार गर्नुलाई के भनिन्छ त भन्दा यसको सही एन्सर हुन्छ अप्सन ख, आत्मचिन्तन गर्नुहुन्छ। त्यसरी क्वेसन नम्बर 8, आत्मचिन्तन कुन पक्षमा बढी केन्द्रित हुन्छ? यसको सही एन्सर हुन्छ अप्सन ख, व्यक्तित्व विकास। त्यसरी क्वेसन नम्बर 9, आफ्ना विविध विषयको बारेमा आफैले गर्ने लेखाजोखालाई के भनिन्छ त हैन? सो आफ्ना विविध विषयहरूको बारेमा आफै छलफल गर्ने, आफै मूल्याङ्कन गर्ने अथवा लेखाजोखा गर्नेलाई चाहिँ के भनिन्छ त भन्दा यसको सही एन्सर अप्सन ग है, आत्ममूल्याङ्कन गर्नु भनिन्छ। त्यसै गरी क्वेसन नम्बर 10, आत्ममूल्याङ्कनमा प्रभाव पार्ने तत्त्व तलको मध्ये कुन हो भन्छ। जस्तो वातावरण, लिङ्ग, परिवार, माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन माथिका सबैले चाहिँ प्रभाव पारेकै हुन्छ हैन। सो this much today, हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ।